आज मैले विभिन्न विषयमा सामाजिक अध्ययन तथा लोकसेवा आयोगको लागि समेत उपयोगी हुने नेपालको प्रचलित संस्कार तथा केही प्रचलित सांकेतिक शब्दहरूको विषयमा लिएर आएको छु। त्यो अन्तर्गतमा काँचो मरेको दुनु पशुलाई हतुवा भनिन्छ भने विधुवाले लगाएको धातुको चुरालाई रैया भन्ने गरिन्छ। त्यस्तै गरेर तरबारको खोललाई म्यान भन्ने गरिन्छ। त्यस्तै गरेर यो धेरै कुरा सुन्नेलाई भनिन्छ। जस्तै दुनो झैँ पारेर जोडेको हातलाई अन्जुली भनिन्छ। अर्काको मुख बनेर बोल्ने मुखसरा, दान दिन लायक व्यक्तिलाई के भन्छ सत्पात्र भनिन्छ। त्यसरी घोडाको हेरचाह गर्ने मानिसलाई सहेस भनिन्छ। रोपाइमा बजाइने बाजालाई बेठी भनेर भनिन्छ। रैतीले मुखियालाई दिने कोसेलीलाई आँकट भनेर भनिन्छ। पात सिएर गुठ लगाउने चरालाई तोपचरा भनिन्छ। भालेको बिरे खाएर गर्भधारण गर्ने चरालाई मयुर भनिन्छ। सुनेर बाटो पत्ता लगाउने स्तनधारी चरा चमेरा हो। त्यस्तै गरेर दाई लगाउँदा बीचमा गाडिएको किलोलाई मियो भनिन्छ। दाजुले भन्दा पहिले बिहे गर्ने भाइलाई परिव्यक्ता भनिन्छ। प्रेयसीको वियोगमा प्राण त्याग गर्ने चरा सारस हो। नाचेर पोथी आकर्षित गर्न चरा डाँफे वा मुनाल हो। सूर्यलाई हेर्न सक्ने र छिटो उड्न सक्ने चरा चिल हो। उड्न नसक्ने किवी जस्तै पाइने चरा भगेरा हो। नेपालमा मात्र पाइने चरा काँडे भ्याकुरो हो। त्यस्तै गरेर कसको पाउ छुँदा के हुन्छ भन्ने विषयमा बाबुको पाउ छुने मान्छे कहिल्यै सम्पत्तिहीन हुँदैन। आमाको पाउ छुने मान्छे कहिल्यै मायाविहीन हुँदैन। दाजुको खुट्टा छुने कहिले शक्तिविहीन हुँदैन। बहिनीको खुट्टा छुने कहिल्यै चरित्रहीन हुँदैन। गुरुको पाउ छुने मान्छे कहिल्यै दिमागहीन हुँदैन। वन सम्पदा सम्बन्धी जानकारी। वन जङ्गलले ढाकेको क्षेत्र नेपालको क्षेत्रफलको खास वन क्षेत्र 40.36% र बुट्यान क्षेत्र 4.38% गरी 44.74% रहेको छ। कुल वन क्षेत्र बुट्यान गरी क्षेत्रफलमा 66.10 लाख हेक्टरमा रहेको छ। तेह्रौं योजनाको लक्ष्य 40% पुर्याउने रहेको थियो, जुन सफल पनि भएको छ। कुनै पनि मुलुकको वातावरण सन्तुलनका लागि 43% वन क्षेत्र आवश्यक पर्ने गर्छ। हालसम्म वन संरक्षण यसरी भएको छ प्रति हेक्टरमा। संरक्षित क्षेत्रहरूमा राष्ट्रिय निकुञ्ज 12वटा, वन्यजन्तु आरक्ष 2वटा, शिकार आरक्ष 1, संरक्षण क्षेत्र सङ्ख्या 6वटा र 3वटा राष्ट्रिय प्रकृति संरक्षण कोषले 2वटा नेपाल सरकारले र 1वटा स्थानीय बासिन्दाले संरक्षण व्यवस्थापन गर्दै आएका छन्। मध्यवर्ती क्षेत्र 13वटा, संरक्षित क्षेत्रको कुल क्षेत्रफल 34,420.13 वर्ग किलोमिटर। संरक्षित क्षेत्रको क्षेत्रफल क्षेत्र देशको कुल प्रतिशतमा 23.39%। मध्यवर्ती सामुदायिक वन क्षेत्र 433, बाघ र गैँडाको सङ्ख्या क्रमशः 198 र 500। धन्यवाद। भिडियो हेरेकोमा, हेरिदिएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यस च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।